जात धर्म हाम्रो देश।
नमस्ते, म नवीनपतझर। आज तपाईहरु सामु गाईजात्रा विशेष रूपमा ल्याइरहँदाखेरि आज गाईजात्रा विशेष भक्तपुरको चाहिँ अन्तिम भाग लिएर उपस्थित भएको छु र अघिल्लो अङ्कमा तपाईहरुले थाहा पाउनु भएको छ गाईजात्रा र प्रताप मल्ल, प्रताप मल्ल कसरी राजा भए, प्रताप मल्लमा के कस्तो सामर्थ्य थियो, प्रताप मल्लका कतिवटा वैद रानी थिए, प्रताप मल्लका कति भाइ छोरा थिए, के साँच्चै प्रताप मल्लले गाईजात्रा चलाएका। यदि यो मेरो च्यानललाई तपाईहरुले सब्सक्राइब गरिदिनु भएको छैन भनेदेखि सब्सक्राइब गरिदिनु भई लाइक तथा कमेन्ट पनि गर्नुहुनेछ भन्ने अपेक्षा पनि गर्दछु।
जय नेपाल, जय नेपाल, जय नेपाल। एकताको।
यो गाईजात्रा भक्तपुर विशेष हो। भक्तपुरमा गुलागा पारुदेखि गुलागा अष्टमी अर्थात् गाईजात्रादेखि कृष्ण जन्माष्टमीका 8 दिनसम्म यो जात्रा मनाउने चलन छ। गाईजात्राको घिन्ताङघिसी नाच हुने अन्य दिन ख्या, देवी नाच, मञ्जुश्री नाच, लाखे नाच, विभिन्न देवदेवीको नाच, वज्रबाराही नाच, खिचा प्याख, भैरव प्याख, महाकाली प्याख, फागन्तली प्याख जस्ता नृत्य हुँदै मा कृष्णको नृत्यको पछि अन्त्य हुन्छ। नेपाल मण्डलमा समेत स्थान विशेषले फरक फरक नाचहरू नाच्ने गरेका छन्। यी नाचहरू 14औं शताब्दीदेखि अथवा 600 वर्षदेखि यहाँ प्रचलनमा आएको अनुभूत हुन्छ। गोपाल राजवंशावलीमा अनेक नामका नाचहरूको उल्लेख भएको छ। जयस्थिति मल्लको पालादेखि दक्षिणतिरबाट विभिन्न नाचहरू आए। त्यही बेलामा सिमरोनगढ ध्वस्त भयो। त्यसपछि त्यहाँबाट तिलोजा भवानी लिएर राजधानी छिरेर भक्तपुरमा शरण लिन आएका थिए। कार्यकालमा देवलदेवीहरूले राजनीतिक शरण पाए। एउटा महत्त्वपूर्ण कुरा के छ भने हरितसिंह देवल देवीको भक्तपुर माइती राज्य हो। आफ्नो दाजु रुद्र मल्लको मृत्युपछि अनेक कारण नियत र नियतिले गर्दा नायबी शक्तिशाली भएकै कारण कुशलतापूर्वक शासन गरेको हो। देवल देवी सिमरोन गढी रानी थिइन्। उनी यहाँ आइसकेपछि यहाँको शासन गर्दाखेरि उताको संस्कृति लिएर आइन् भन्ने कुरामा अतिशयोक्ति नहोला। त्यसकारण यहाँको जुन गाईजात्रा छ, यहाँका विभिन्न नाचहरूलाई हेर्दाखेरि ती नाचहरू पनि सिमरोनगढको संस्कृति स्थानान्तरण भएर नवसंस्कृतिको उत्पत्ति भएको मानिन्छ। यो आफ्नै ठाउँमा ठिक छ। भक्तपुरबाट इतिहासको काल प्रवाहमा यहाँबाट कोही पूर्वतर्फ लागे, कोही पश्चिमतिर लागे। उनीहरू जहाँ गए पनि आफ्नो धर्म संस्कृतिको रक्षा गर्दै अगाडि बढाउँदै लगे। खास गरेर नेपालमा जहाँ नेवा बस्ती छ त्यहाँ वर्षभरि मनाउने अन्य चाडपर्वहरू लगायत चापारू पनि आफ्नो तरिका अनुसार मनाउने चलन छ। यसलाई बढी र घटी भन्नुभन्दा पनि संसार चल्यो त्यो ठुलो कुरा हो। संस्कृति गतिशील हुन्छ, त्यो कहिले पनि स्थिर हुँदैन। संस्कृति चलाउने राज संस्थाहरूको अन्त्य हुन्छ, तर संस्कृतिले निरन्तरता पाउँछ। यसको छुट्टै रौनक र आकर्षक रहेका छन्। यसको अध्ययन र खोज बृहत भएको भए तापनि समष्टिगत लेखन भएको खण्डमा खोज अध्ययन बृहत्तर रहन्थ्यो भन्ने आशा गरेँ। ताहामचालाई मृतकका घरको मूल ढोका अगाडि पुरोहितले क्रियापुत्रीद्वारा विधि बमोजिम पूजा गराई नगर परिक्रमा गर्ने गरिन्छ। ताहामचा र साचा बनाउने यस पर्वको एउटा विशेषता हो भने घिन्टाङ घिसी र माकप्याख बाँडर नाच गाई जात्राको प्रमुख आकर्षण रहेको छ। विभिन्न सांस्कृतिक बाजा खिङ, धिमे, ट, बौचा, भुछ्या र बाँसुरी आदि बाजाका साथ तहामचासँगै घिन्ताङ्घिसी नाच प्रदर्शन गरिन्छ, जुन जति सुनिरहँदा पनि दिक्क लाग्दैन। तथापि यी बाजाको विकल्पमा पश्चिमेली बाजालाई भित्राएर नगर परिक्रमा गर्ने चलन रहेको पनि पाएँ। यी बाजा नराम्रो होइन, तर जुन पहिलेदेखि चलेर आएको छ, हाम्रो बाजा राम्रा छन् भन्ने अरूको किन लिने भन्ने हो। आफ्नै पहिलेदेखिको मौलिक संस्कृति परम्परालाई नै निरन्तरता दिनुपर्छ। यी बाजाले हाम्रा मौलिक संस्कृतिको मजाक उडाएको देखिन्छ, यस्तो नगर्नु। बाहिरिया बाजा नचलाउँदा यहाँका बाजा बजाउनेहरूले पनि प्रोत्साहन पाउँछ। दुई जोडी बाजाको तालमा लट्ठी ठोकाउने नाचलाई घिन्ताङ्घिसी नाच भनिन्छ भने एकजनाले दुईवटा लट्ठी जुधाई नाच्नेलाई बाँदर नाच भनिन्छ। भक्तपुरमा गाईजात्राको दिन र त्यसपछिको 7 दिनसम्म पनि विभिन्न सांस्कृतिक नृत्यहरू प्रदर्शन गर्ने प्रचलन छ। तलेजु भवानीको तहामचाको नगर परिक्रमाबाट गाईजात्रा सुरु हुन्छ भने बेलुका पख भैरव र भद्रकालीको तहामचा ल्याएपछि समाप्त हुन्छ। अर्कोतर्फ गाईजात्राले वर्षा अनि चाडपर्वहरू नजिकिँदै गरेको सङ्केत पनि गर्छ। पारिलो घाम, उज्याला दिनहरू, चिसिँदै गरेका बतास अनि खेतको सकिएको रोपाइँ। यस अर्थमा फुर्सदिलो दिनको मुक्त कण्ठले हाँस्ने अवसर पनि हो गाईजात्रा। यसपालिको गाईजात्राको श्रृङ्खला भक्तपुरमा बसेर बनाउने अवसर जुन मिल्यो त्यो अत्यन्त मर्मस्पर्शी रह्यो। मलाई लाग्छ रीति थिति परम्परामा भक्तपुरलाई अरूले उछिन्न सक्छ भन्ने कल्पना समेत गर्न मुस्किल भयो। यसअघि पनि मैले भक्तपुरको भ्लग श्रृङ्खलाहरू बनाइरहेको छु भने मुख्यतया अहिलेको बोडेको अध्ययनमा समय निकालिरहेको छु, जसले मलाई भक्तपुर चिन्ने कोसिस गरिरहेको छ। भक्तपुर नगरमा सानो होला तर ऐतिहासिक पुरातात्विक संस्कार संस्कृतिमा अत्यन्त विशाल छ। भक्तपुरको जात्रा विशेषतः भक्तपुर दरबार परिसरबाट सुरु भएर टौमडी, पोटरी परिसर हुँदै दत्तात्रेयसम्म जात्रा लाग्ने गर्दो रहेछ। यसभित्र जति पनि नाच हुँदो रहेछ अत्यन्त विशिष्ट पाएँ। यी संस्कृतिका निमित्त पुरा भक्तपुरेहरू नै लागेको आभास भयो। यस्तो भनिरहँदा नेवारहरू मात्र नठान्न अनुरोध गरेँ। वर्तमान समयमा सबै जातिहरू घिन्ताङ्घिसी खेलेर रमाइलो गरेको पाएँ भने भक्तपुरका पसल पसलहरूमा यसको निमित्त लौरो बिक्रीमा राखेको पनि पाएँ। यसले अहिले सांस्कृतिक पुनर्जागरण आएको छ। अहिलेका युवा पुस्ताहरू जसले हाम्रो संस्कृति र परम्परालाई निरन्तरता दिँदै आएको देखिन्छ। यसले गैर नेवारहरू पनि यी संस्कृतिमा रमाउन खोज्दैछन् भन्ने आभास भयो, जुन सुखद पक्ष हो। यहाँ देखाइने जात्राहरूको सबै भिडियो खिच्न समेत प्राय असम्भव हुँदो रहेछ। यसपालि पनि यसरी भिडियोहरू खिच्दै गर्दा ब्याट्री सकेको थाहा नै भएन भने त्यहाँका धेरै भिडियोहरू खिच्न समेत सकिएन र केही भिडियो क्लिपहरू अरूबाट लिएर राखेको छु। ती दृश्यहरू जुन प्राप्त गरेको छु तिनीहरूलाई धन्यवाद व्यक्त गर्दै आभारी रहेँ भने बिर्सन सक्दिनँ, जुन यस भक्तपुर विशेषमा खास आवश्यकता रह्यो र यी भिडियो क्लिपले यो भ्लगलाई गाईजात्रा भक्तपुर विशेष विस्फारित र अध्ययनयोग्य बनाएको छ। गाईजात्रा पछाडि यहाँ चल्ने रात्रिकालीन सांस्कृतिक नृत्यहरूको व्याख्या गर्न असमर्थता रहे तापनि यहाँहरूको जिज्ञासा उब्जाउन र मलाई यस बारेमा बुझ्न र बुझाउन पनि यी भिडियोले अभिप्रेरित गर्नेछ भन्ने ठानेको छु। अन्त्यमा यो मेरो गाईजात्रा भक्तपुर विशेष वा गाईजात्रा विशेष समयले मिलेसम्म र भावनाले साथ दिएसम्म राम्रो बनाउने कोसिस गरेको छु। यसको निमित्त तपाईहरूको सहयोगका साथै प्रतिक्रियाहरू रहन्छ भन्ने।
म तिमी होइन, हामी हाम्रो सोच्छौँ, राम्रो सोच्छौँ। समाजको विकास समृद्धिको आधार हो। मैले हारे केही हुन्न साथी, तर देश नहारोस्। मलाई मारे केही हुन्न साथी, तर देश नमारोस्।
म तिमी केही होइन, सवाल सिङ्गो राष्ट्र छ। मरोस् दुःख छैन, चिन्ता छ देश नमारोस्। तिम्रो मेरो अधिकारको कुरा गर्ने यहाँ धेरै धेरै धेरै। अधिकारको सवालमा भुमरीमा देश नपरोस्। समाज विकास नेपाली एकताको आधार हो। मैले हारे केही हुन्न साथी, तर देश नमारोस्। मलाई त फुलेका दममा सधैँ जुधाइमा परे। म गरेछु आजै बुझोस् साख देशको।